नमस्ते सबैजनालाई है, नमस्ते छ। अन्त के गर्नु, आज त एकदमै भन्नु पनि आँटेको छैन है, एकदम घरै शून्य भइरहेको छ है। एकदम घर सुन्नु लागिरहेको छ। अन्त नानी पनि गयो आज है, छोरी पनि एक महिनाको छुट्टी काटेर गयो। कति छिटो मतलब आएको जस्तो मात्रै लाग्छ है, जाने दिन पनि कति छिटो आयो। अनि आज गए पनि है, अन्त मनमा एकदम दुःख लागिरहेको छ मलाई चाहिँ। अन्त म चाहिँ अब रातिको डिनरको लागि तयारी गर्दैछु है, आँटा गुनेको छु, अलिकति रोटी बनाउँछु। किनभने आएर पनि हतार हतार भयो, भाइ पनि गयो है, मेरो आज ठुलो भाइ पनि गयो। अन्त एकदम हिजोसम्म त अब सबैजना थियो र एकदम राम्रो लागिरहेको थियो, रमाइलो भइरहेको थियो, च्याउच्याउ थियो है। ठुलो भाइ पनि आएको थियो एकदम मेरो, अन्त ऊ पनि आएको थियो र अलिकति रमाइलो भइरहेको थियो। आजको दिन त अब यस्तो भइरहेको छ कि मलाई अब मन चाहिँ अब यस्तो भइरहेछ नि मेरो, अब मलाई के बोल्नु पनि मन छैन, मलाई अब बोल्नु मन लागेको छैन है। अन्त छोरी गएर चाहिँ मलाई एकदमै दुःख लागेको छ, एकदमै दुःख। खै अब पहिला पहिला त त्यस्तो साह्रो, पहिला पहिला त त्यस्तो साह्रो केही पनि लाग्थेन हौ। आजभोलि त अब उमेर हुँदै गएर मलाई आफ्नो पनि है, अन्त लाग्थ्यो पहिला पनि, अब त्यस्तो त होइन, अब त्यस्तो साह्रो मनमा चाहिँ एकदमै अब भन्ने एउटा हिम्मत आउँथ्यो कि पहिला पहिला चाहिँ अब छोरीहरू हो, काम गर्नुपर्छ है, उनीहरूको खुट्टामा आफै उभिएको मन पर्थ्यो मलाई पनि। किनभने छोरी मान्छेले आफ्नो खुट्टामा उभिएको छैन भने कसै न कसैले हेपाई खानुपर्छ। एक त घर परिवारमा कमाउने मान्छे नहोस् है, अन्त त्यो कारणले गर्दा चाहिँ मतलब म खुदै पनि काम गर्छु, म मेहनती छु, म काम गर्छु है। म खुदै पनि ज्यादा नभए पनि एक दुई पैसा कमाउने इच्छा राख्छु। त्यही भएर छोराछोरी पनि मलाई लाग्छ कि उनीहरूलाई पनि कमाओस् है, आफ्नो खुट्टामा उभियोस्, कसैलाई हात चाहिँ नफैलाउनु परोस् भनेर चाहिँ सोच्छु नि त। अन्त चाहिँ अब आज चाहिँ नानी गएर एकदम मलाई मन एकदमै राम्रो लागेको छैन। अन्त त्यही भएर चाहिँ अब यो नयाँ सिन्तामे सिमी आएको रहेछ बजारमा, अस्ति हाटबाट लिएर आएको थिएँ, यो दार्जिलिङको भन्दै थियो, दार्जिलिङ कताको भन्दै थियो, अन्त त्यो लिएर आएको थिएँ। आज चाहिँ म चाहिँ यो सिन्तामे सिमी पकाउँछु है, अलिकति भोट्छु यही। अन्तखेरि चाहिँ आँटा कुटिरहेको छु, रोटी बनाउँछु। अन्त मलाई यस्तो भइरहेको छ कि अब मेरो छोरीले कहिले फोन गर्छ होला पुगेर भन्ने जस्तो भइरहेको छ। अब ऊ पुगेर जब फोन गर्छ अन्त चाहिँ मलाई अलिक शान्ति पनि हुन्छ होला मनमा है। त्यही भएर तपाईँहरू पनि अब खाएर सुत्नुहोस् है। ल, यति भन्दै भोलि भेटौँ। ल, गुड नाइट सबैजनालाई, बाई।